हेलो दर्शकगण नमस्कार। अहिले म तपाईँको साथीभाइ सेकुवा कर्नरमा उपस्थित भएको छु। यो चाहिँ तपाईँको कहाँ छ भन्नुपर्दा ठ्याक्कै लोकेसन यता चेप्टी जाने बाटो, जुन हाम्रो धारापानी पुलदेखि चेप्टी जाने बाटोदेखि बाँसझ्याङदेखि दायाँ साइडमा चाहिँ रहेको छ। यो उहाँहरू सातजना दाजुभाइ मिलेर भर्खर खोल्नु भएको सेकुवा कर्नर हो। यहाँ तपाईँले विशेष किसिमका सेकुवाहरूको स्वाद लिन सक्नुहुनेछ। यसमा तपाईँले विशेष गरेर पोर्क को सेकुवा खान सक्नुहुन्छ भने चिकेन को आइटमहरू पनि तपाईँले खान सक्नुहुनेछ। अब यो स्पेसल्ली आजबाट ओपनिङ भएको छ भाद्र 1 गतेबाट। यहाँभित्रको माहौल कस्तो छ, के के सामग्रीहरू पाइन्छ, के कस्ता किसिमका क्वालिटीहरू उहाँहरूले दिन सक्नुहुन्छ भन्ने विषयमा हामी उहाँसँग भित्रै गएर गफ गर्नेछौँ र आजका दुई ओनरहरूसँग आज तपाईँहरूको भलाकुसारी म सुनाउनेछु। र तपाईँहरू पनि माइनगरमा हुनुहुन्छ भने एकचोटि अवश्य पनि यहाँको सेकुवा खानाका लागि आइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र उहाँहरूसँगको भलाकुसारी के कस्तो हुन्छ अब म तपाईँहरूलाई देखाउनेछु। आउनुहोस्, उहाँसँगको भलाकुसारीलाई सुरुवात गरौँ। के कस्ता सुविधाहरू छन्?
र साथीभाइ सेकुवा कर्नरमा चाहिँ तपाईँले के कस्ता किसिमका सेवा सुविधाहरू पाउनुहुनेछ उहाँहरूकै मुखबाट सुनौँ। यहाँ तपाईँहरू आजबाट ओपनिङ गर्दै हुनुहुन्छ,
हजुर
लानु भएको जानुभएको?
यसमा के के सेवा सुविधाहरू छ, आउने कस्टमरहरूलाई तपाईँले के के सेवा सुविधाहरू उपलब्ध गराउँदै हुनुहुन्छ भन्ने कुरा आफ्नै जानकारी गराइदिनु।
अब यस्तै हो भाइ, अब अरू बेला भेटौँ ल, अब त्यस्तै भयो ल भाइ।
हजुर, नमस्कार, म चाहिँ प्रतीक लिम्बू, हाम्रो यो साथीभाइ सेकुवा कर्नरको सञ्चालक।
हुन्छ,
हाम्रो चाहिँ यो आज ओपनिङ भइरहेको छ हाम्रो यो भदौ 1 गते आइतबार। अब यो हाम्रो सेकुवा कर्नरको विशेष हाम्रो मेन चाहिँ भनेको सेकुवाको लागि हो विशेष है। हामीले सेकुवालाई चाहिँ फुल फोकस गरिरहेछौँ र हाम्रो सेवा सुविधा भनेको सेकुवा प्लस पेय पदार्थ अन्य हाम्रो खाजा नास्ता खाना पनि पाउँछ। खानामा भनेको भेज नन भेज पाउँछ, त्यस्तो नास्तातिर पनि त्यही हो, फ्राई राइसदेखि लिएर झोल मोमोहरू एभाइलेबल छ। तर आज चाहिँ विशेष चाहिँ हामीले सेकुवै चखाउँ भनेर 1 गतेको दिन चाहिँ जोड गरिरहेछौँ। त्यसमा हाम्रो किचनको आइटममा बनेको सेकुवाको आइटममा ललिपपहरू भयो होइन, चिकन लेग पिसहरू सबैमा हाम्रो कस्टमरलाई चाहिँ 1देखि 10सम्म, यो 1 गतेदेखि 10 गतेसम्म चाहिँ 20% छुट हामीले चाहिँ अफर राखेका छौँ। बाँकी हाम्रो यो पेय पदार्थमा चाहिँ हामी प्रायः त्यो रेट भनेको स्टिकरकै रेटमा हामी सेल गरिरहेछौँ है।
अब यही मात्रै छ भन्नु ल, अहिले आउँछ ल्याइदिनु।
यो हाम्रो किचनबाट जति आउने आइटममा चाहिँ 20% चाहिँ छुट गरेर हामीले सेल गरिरहेछौँ।
अलिकति यो पछिल्लो समयमा कस्टमरहरूले नबुझ्नु भएको हो कि जस्तो किचन आइटममा चाहिँ हामीले 20% छुट भन्ने लेखिआएको छ होइन, उहाँहरूले चाहिँ सम्पूर्ण सबै कुरामा 20% छुट हो कि भनेर पनि आउनुभएको देखियो।
ल हजुर हजुर हजुर
यो कुरालाई अलिकति क्लियर पारिदिनु।
हजुर, यसमा कन्फ्युजन चाहिँ भइरहेछ हाम्रो कस्टमरहरूलाई।
हामीलाई चाहिँ कुल्टीको चिसो छैन कि गोलोभन्दा त्यो बक्स चिसो छ त्यहाँ नम्बर।
तर हामीले चाहिँ अगाडि नै हाम्रो फेसबुक पेजदेखि लिएर टिकटकतिर पनि हाम्रो किचन आइटममा मात्रै यो यसको डिस्काउन्ट छ।
छैन
हाम्रो बाँकी यतापट्टि हाम्रो कोल्ड ड्रिङ्क्सतिर होइन हाम्रो हुन्छ नि सम्पूर्ण स्टिकरमा चाहिँ हामीलाई जति पनि बजारबाट हामीले स्टिकर ल्याएको हुन्छौँ जस्तै पेय पदार्थ, त्यसमा चाहिँ हामीले स्टिकरकै रेटमा हामीले हाल्ने, त्यसमा पनि डिलरको रेटसम्म दिन सक्छौँ भन्ने हाम्रो चाहिँ उयो थियो।
छैन, यसमा हाम्रो उयो राखेको छैन नि त। कहाँ एकछिन ल,
तर पनि यो सरसर्ती हेर्दाखेरि हामीलाई डिलरको रेट भन्दा पनि अलिकति थोरै प्लस गरेर हालिदिउँ न त भनेर हामीले चाहिँ हल्का डिलरभन्दा माथि तर अरू ठाउँभन्दा चाहिँ जस्तै यहाँ चलिराखेको रेटभन्दा चाहिँ 2 पैसा तल छ कि भनेर चाहिँ हामीले त्यो आकलन गरेर राखेका छौँ। यसमा चाहिँ नझुकिनु होला दर्शकहरू, हामीले चाहिँ यो किचन आइटम भनेको जति पनि किचनबाट हाम्रो मेजबाट बनेको हुन्छ, तपाईँहरूलाई हामीले बनाएर हाम्रो साथ चखाउने आइटममा चाहिँ त्यसमा चाहिँ हामीले 20% चाहिँ छुट गर्ने हाम्रो शर्त छ।
हाम्रो एउटा चिसो एउटा तातो भयो। कति नम्बर लानुहुन्छ? एउटा तातो।
त्यो चाहिँ तपाईँहरू सम्पूर्ण हाम्रो कस्टमर चाहिँ नझुकिनु होला भन्न चाहन्छु।
नयाँ आउने कस्टमरहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ, के के पाउँछ, नयाँ आउनेहरूलाई त थाहा नहुन सक्छ, के के पाउँछ भन्ने कुरा पनि जानकारी गराइदिनु।
हजुर हजुर, हाम्रो नयाँ आउने कस्टमरहरूलाई त्यही हो, अब हाम्रो सेकुवा कर्नर भनेपछि सेकुवा आइहाल्यो होइन, सेकुवा हो हाम्रो चिकनमा आउँछ, पोर्कमा आउँछ है।
स्पेसली सेकुवा
अनि बाँकी कुरा भनेको हाम्रोमा खाना पनि अर्डर अनुसार भए पनि हाम्रो एभ्री टाइम चाहिँ खाना हाम्रो पाउँछ।
एकछिन ल, थोरै पर्दैन ल।
अब आज चाहिँ खानालाई विशेष हामीले फोकस गऱ्यौँ भने आज त सबै सम्पूर्ण हाम्रो कस्टमरहरू खाना खाएरै आउनुभएको, हाम्रो सेकुवा चाख्न आउनुभएको।
चिसो पानी चाहिँ छैन कि, पानी चाहिँ छ भन्नु ल। अब चाहिँ पानी चाहिँ छ, चिसो चाहिँ छैन भन्नु ल।
सेकुवा पनि सुरुवाती चरणमा चाहिँ अलिकति भने जस्तो भएन, त्यसको टेस्टहरू अलिकति हामीले पाउन सकेनौँ भन्ने कम्प्लेन गर्नुभयो कस्टमरहरूलाई क्षमा माग्न चाहन्छु।
8 नम्बर कतिवटा?
हाम्रो यो पहिलो प्रयासमै अगाडिको चरणमा चाहिँ हामीलाई थोरै सम्पूर्ण कुराले चाहिँ थोरै हामीलाई पनि धोका दिएको हुनाले हामीलाई लाइनदेखि लिएर होइन सम्पूर्ण कुराले चाहिँ अलिकति धोका दिँदाखेरि हाम्रो बनाउने रेसियो नै हाम्रो घडी नै उल्टो घुमाइदियो।
हाम्रो चिसो सिधै भन्नु ल, अब चाहिँ चिसो छैन भन्नु ल। होइन यो बियर।
हामीले जति पूर्व तयारी गरेको थियौँ त्यो चाहिँ सम्पूर्ण हिजो 24 घन्टा चाहिँ 24 घन्टा होइन 12 घन्टा, राति 12 घन्टा चाहिँ लाइन कट हुँदाखेरि चाहिँ हाम्रो टोटल्ली त्यो हामीले बनाएको रेडी बनाएको सामान चाहिँ त्यसलाई आउट गरेर नयाँ हाल्दाखेरि चाहिँ हामीलाई यो समस्या आयो। त्यही भएर पहिला सुरुवाती चरणमा आउने कस्टमरहरूसँग चाहिँ क्षमा माग्न चाहन्छु। हामी यस्तो सर्भिस चाहिँ अब हामी सुधार्दै जान्छौँ भनेर चाहिँ हामीले भनिसकेका छौँ। अब आउने कस्टमरहरूलाई चाहिँ हामी जति सक्दो राम्रो बनाएर दिन कोसिस गरिरहेछौँ, राम्रै पनि प्रतिक्रिया दिइरहनु भएको छ।
अब यो कस्टमरहरूका लागि अर्को जान्नै पर्ने विषयवस्तु भनेको चाहिँ यहाँ कति बजेदेखि खुल्ने र कति बजेसम्म बन्द हुने भन्ने कुरा पनि जानकारी पाउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, यो पनि राम्रो, हजुर राम्रो कुरा उठाउनु भयो।
त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् है।
यो चाहिँ हाम्रो लगभग लगभग बिहान भनेको 10 बजीदेखि पछाडि चाहिँ हाम्रो सम्पूर्ण खानेकुराहरू खान पाउन सकिन्छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो अब अलिकति टाढा टाढा हुनुहुन्छ हाम्रो काम गर्ने कुकमेनदेखि लिएर हामी स्टाफहरू पनि अलिक टाढा टाढाबाट आउने हुँदाखेरि समय अलिकति नपुग्ने भयो। हाम्रो 10 बजीदेखि चाहिँ बिहान 10देखि बेलुका 8देखि 10सम्ममा चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने भन्ने हामीले चाहिँ हाम्रो सल्लाह भनौँ न सबैसँग समन्वय भइरहेछ।
अब म यहाँ आइरहँदा यहाँ केही सामग्रीहरू तपाईँहरूको मेनुमा भएका सामग्रीहरू केही उपलब्ध हुन नसकेको भन्ने जानकारी पनि पाएँ।
हजुर
ती सामग्रीहरू तपाईँहरूले यथाशीघ्र उपलब्ध गराइदिनुहुन्छ कि कस्टमरहरूको लागि के छ त्यो व्यवस्थाहरू गरिदिन सक्नुहुन्छ होला नि?
हजुर हजुर हजुर, हाम्रो यो सुरुवाती चरणमा चाहिँ हामीलाई त्यो पनि एकदमै खल्लो लागिरहेछ, हामीले त्यो सकिरहेकै छैनौँ। हामीले जति पनि सेकुवा भन्नुहुन्छ सेकुवामा हामी फोकस गरिरहेछौँ।
उता पनि
बाँकी लिएर हाम्रो मोमोहरू भेज मोमो नन भेजदेखि लिएर होइन सम्पूर्ण हामीले त्यो मेनुमा चाहिँ आएको कुराहरू चाहिँ हामीले आज एभाइलेबल गराउन सकेनौँ।
टिपेर छैन, सूर्य मात्रै छ।
त्यो चाहिँ दर्शक सामु पनि हामी कस्टमर सामु पनि क्षमा माग्छौँ होइन। तर अब आउने बाँकी दिनहरूमा बाँकी समयमा चाहिँ अब हामी सम्पूर्ण कुरा मेनुको लागि टक्क हामीले दुरुस्त चुस्त दुरुस्त चाहिँ हामीले कस्टमरलाई चाहिँ सर्भिस दिने जमर्को गर्नेछौँ।
ए आशिष यहाँ आउँछ यो नि, यो
त्यसमा चाहिँ तपाईँहरू पनि ढुक्क हुनुहोस् भन्न चाहन्छु।
Okay, thank you.
जसरी पनि 8 बजी ठ्याक्कै यो
हुन्छ, हस्।
अब हामी यता अर्को तर्फमा पनि म परिचित गराउन चाहन्छु।
फ्राइड राइस बनाउन राख्नु ल, त्यो 8 बजी र 8 बजी ठ्याक्कै आइपुग्छ।
हजुरको शुभ नाम भनिदिनुहोस् अनि केही आफ्नो हाम्रो
मेरो नमस्कार, मेरो नाम चाहिँ गोपाल राई।
कति नम्बरमा?
हाम्रो सेकुवा कर्नरको विशेषता भनेको हामीले नयाँ र नयाँ सोच लिएर आएर नयाँ तरिकाले दिने भन्ने हाम्रो चाहिँ योजना हो।
2मा? होइन, सूर्य अघि आइस लागेको छ त।
हामीले केजी सिस्टमले दिने हाम्रो चाहिँ लक्ष्य हो।
ए सूर्य
अनि हाम्रो चाहिँ यहाँनिर सबैजना युवाहरू मिलेर एकजुट भएर काम गरेर
दुईटा?
नेपालमै केही गरौँ भन्ने
माई नगरपालिकामा पनि हामीले केही गर्छौँ भनेर चाहिँ कोसिस गरेका मान्छेहरू हामी। विदेश नजाउँ, अहिले नै एकचोटि कोसिस गरौँ भन्ने हाम्रो त्यो लक्ष्यले हामीले यहाँनिर गरेको होइन। यहाँका सबैजनाले हामीलाई साथ चाहिँ दिइरहनु भएको छ। आज हाम्रो ओपनिङको दिन पनि आज राम्रै सबैजना आउनुभएको छ, आउनेलाई पनि धन्यवाद।
ए
अनि हामीले धेरैवटा चिजहरू चाहिँ हामीले सेवा सुविधा दिन सकेनौँ, सबै कुरा हामीले सोचे जस्तो गर्नु पनि सकेनौँ। हामीले साथीले भनिहाल्यो, हामीले एउटा ठुलो हामीलाई चाहिँ लाइनको प्रब्लमले हामीले ठुलो क्षति पनि सुरुमा हामीले भोग्नु पर्यो।
हजुर, कुमार भन्दा नि कता तपाईँहरू पर गोलो घरमा हुनुहुन्छ?
त्यही भएको कारणले हामीलाई पनि धेरै दुःख छ। उहाँहरूलाई हामीले दिन सक्ने चाहिँ थिएछौँ हामीले अहिले कुरो बुझ्दै जाँदाखेरि, तर हामीलाई चाहिँ लाइनहरूले हरेक चिजले हामीलाई चाहिँ धोका दिइरहेको छ।
G2 तपाईँहरूको मेची गोल्ड दुईटा है।
ठिकै छ। अब आउँदो दिनहरूमा चाहिँ
नयाँ आउने कस्टमरहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
नयाँ आउनेहरूलाई म यति भन्छु, आउनुहोस्, हामीले एकताल सेवा गर्ने मौका दिनुहोस्।
तपाईँहरूको अरू यता भनेको सेकुवा 2 प्लेट 400 माइनस 20% गर्दाखेरि 320 प्लस यो तपाईँहरूको यो खुकुरी चुरोट पनि थियो नि दुईटा, त्यो हाल्नु भएन पो?
हामी तपाईँहरूलाई सन्तुष्ट बनाउने कोसिस गर्छौँ, हाम्रो कोसिस मात्रै हो। हामी पनि सबैजना फिल्डमा नयाँ हो, नयाँ भएको कारणले हामीले कति कुरा हामीसँग कमी कमजोरी हुन्छ, भइ पनि रहेछ, हामीले नै देखिरहेछौँ, तर हामीले त्यसलाई सुधार्न कोसिस गर्नेछौँ।
खुकुरी चुरोट दुईटा थियो नि, एउटा हो प्लस 10 एकैछिन है प्लस 300 630 रुपियाँ भयो
अहिले हामीलाई पनि सबैजना यहाँ भएका स्टाफहरू सबैजना रेसियोमा हेर्नु भने हामी 35 भन्दा तलकै छौँ है।
माइनस
त्यो भएको कारणले हामीलाई धेरै अनुभव पनि छैन। त्यो भएको कारणले हामीले सबैलाई एकजुट र एकमुष्ट एकसाथमा लिएर जानलाई हामीले एकदम गाह्रो पनि भइरहेछ।
700
अब हाम्रो सिस्टम पनि हामीलाई थाहा नभएको कारणले हामीले कस्टमरलाई दिनुपर्ने सुविधा र टाइम पनि मिलेको छैन।
लिनु त। हुन्छ, हस्,
यसमा हामीलाई एकदमै आज खल्लो भइरहेछ। उहाँहरू यत्रो सम्झेर आउनुभएको छ, कतिजना त फर्केर पनि जानु छ। मैले नै देखिरहेको छु, उहाँहरूलाई पर्खिनुहोस् र गर्नुहोस् भन्दा भन्दा पनि अब हामीले सकेको छैनौँ होइन। हामीले किचनमा नलाएको होइन, साथीहरू 4जना लगाएको छौँ, हामीले 4जना लाउँदा पनि सकेको छैन। अब गर्मी यस्तै छ, लाइन गएको छ होइन। हामीले बिचमा आएर हामीले सिलिन्डर थप्यौँ, चुल्हा थप्यौँ यो आजैको दिनमा। अनि सबैलाई सकेबाट सुविधा दिउँ भनेर हामीले हाम्रो चाहिँ लक्ष्य थियो। अब अहिले आएर हामीले सबै कुरा लाइनले पनि ब्याक हानिरहेको छ। हामीले सकेसरी हामीले सेवा दिने चाहिँ मौका र कोसिस चाहिँ गरिरहेका छौँ।
हस्, तपाईँहरूले छोटो समयको बावजुद पनि मलाई केही समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको आगामी दिनमा तपाईँहरूको व्यापार बिजनेस उन्नति प्रगति होस्, राम्रोसँग चलोस् भन्ने शुभकामनाका साथमा अहिलेको बसाइबाट म तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
हवस् त, नमस्कार,
हुन्छ, हस्, हस्, धन्यवाद।
तपाईँलाई पनि शुभकामना।
हवस्, तपाईँहरूलाई पनि शुभकामना।
हुन्छ, तपाईँलाई पनि शुभकामना, तपाईँहरूको होल टिमलाई शुभकामना, तपाईँको।